नमस्ते सबैजनालाई, welcome the क्षितिजको भ्लगमा। तपाईँहरू सबै सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। यता त यस्तै गर्मी बढिरहेछ। गर्मीमा त्यही हो, काम गर्न अलिक गाह्रो भइरहेछ। यस्तै काम गर्न जस्तो जेसुकै नि काम गर्न आइसकेपछि जस्तो जेसुकै भए पनि काम त गर्नुपर्छ। त्यही हो। आज म तपाईँलाई मेरो काम देखाउनेवाला छु, मैले गर्ने कामहरू। यो एउटा दुःखद भन्दा पनि जति जे गरे पनि नहुँदो रहेछ मान्छेलाई, जति गर्दा नहुँदो रहेछ मान्छे, जस्तो गरे पनि ठिकै छ होइन, नगर्नु हुँदैन, गर्नै पर्छ। के अन्त गर्नु परिहाल्यो नि बाँचुन्जेलसम्म। गाडी मैले यस्तो गाडी आउँदा होइन, मैले के भन्छु भने साथीहरूलाई फेरि पनि तपाईँलाई के रिक्वेस्ट गर्छु भने चाहिँ बाटो काट्दा चाहिँ एकदम ख्याल गरेर काट्नुपर्छ। किनभने अस्ति यहाँ बाबुलामा साइड काट्दाखेरि गाडीले हानेछ, अनि साइड काट्दाखेरि गाडीले मान्छे यहाँ नेपाली एकजना दाजुलाई हानेछ। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ साथीहरू, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। यहाँ चाहिँ मोबाइल प्रायः जसो मोबाइल चलाएर आउँछ, तर खासै उ गर्दैन क्या। तल हेर्दैन बाटो अब सिधा स्ट्रेट हुन्छ, हेर्दैन अगाडि जो के हो त्यो हेर्दैन, सिधै झ्यामझुम हान्छ। त्यही भएको कारणले एकदम ख्याल गरेर चल्नुपर्छ, हिँड्नुपर्छ। मैले त्यही भन्छ, बिचरा कमाउने भनेर आएको हुनुहुन्थ्यो होला, के गर्छु के सोध्छु भनेर आउनु भएको थियो होला, गाडीले हानिदिएर अब त्यस्तो भइहाल्यो त। अब त्यही भएर साथी हो, साइड काट्दा चाहिँ एकदम विनम्र अनुरोध छ, एकदम ख्याल गरेर काटिदिनु होला होइन। यहाँ हामी मऱ्यो भने, नेपाली मऱ्यो भने कुकुर मरे नि हो, त्यही भएर एकदम ख्याल गरेर काट्नु होला, गर्नु होला। ज्यान बचे त पैसा त जति पनि कमाइन्छ, ज्यान बचे त पैसा जति पनि कमाइन्छ होइन। त्यही भएर नआत्तिएर गर्नु, एकदम काट्नु होला। यहाँ मान्छे प्रायः जसो मऱ्यो भनेकै त्यो एक्सिडेन्टमै हो क्या, एक्सिडेन्टमा मान्छे मर्नु त खासै भ्यालु छैन, मऱ्यो भने त मऱ्यो मऱ्यो यार, के गर्छु के सोध्छु भनेर आएको हुन्छ। एकदम ख्याल गर्नुपर्छ साथी हो। ड्युटी हामी चाहिँ ड्युटीमा हो, ड्युटी जाँदै हो। अब एकछिन पछाडि उज्यालो हुन्छ, उज्यालो हुन नै बेला भए यहाँको हाम्रो 4 बजीतिर उ गर्नुपर्छ, जानुपर्छ। यही हो गाइज, बस हामी जाने बस यही हो। अनि यही बस हामी जाने भन्छ र म यार, हो कि होइन? सर यही हो गाइज, यही हो हामी जाने बस यही हो। बस त भेट्दैछ ल गाइज। अब म गाडीमा बस्छु। काम कहिले यता भनेको छ, कहिले उता भनेको छ, करात बोकाल्या छ, हिँडाल्या छ होइन, यस्तो छ यार। नेपालमा राजा आए पनि मन्त्री आए पनि काम गरे खाने हामीले नै हो, दिने कसले होइन।
त्यस्तै
होइन, त्यही पहिला गणतन्त्र चाहियो भनेर ऊ कत्रो लडाइँ गरे, अब ऊ राजतन्त्र चाहियो अरे। अब के भएको छ यार? त्यहाँ म आन्दोलनमा हिँड्नुभन्दा बरु कमाउन हिँड बेकार। जसले जे गरे नि, जसले जे तन्त्र ल्याए पनि र हाम्रो भाँडो भनेको यही काम गर्ने खाने हो। भूमिबहादुर, तपाईँलाई राजतन्त्र राम्रो कि गणतन्त्र राम्रो?
हजुर।
लोकतन्त्र के? लोकतन्त्र के अरे?
मलाई त केही पनि ठिक लाग्दैन।
किन?
जो नआए पनि अब त्यस्तै हो, हेर्नु यस्तै हिँड्नुपर्छ, खानुपर्छ, काम न आफ्नो दुःख नगरिकन अब छैन हेर्नुहोस्।
आफ्नो जिज्ञासाहरू राख्नु पऱ्यो नि होइन।
अँ, त्यही त।
त्यसमा आन्दोलनमा हिँडेर के हेर्ने के नि? हामीलाई जे आए पनि हामीले काम गरी खानै पर्छ, विदेश जानै पर्छ, बालबच्चा पाल्नै पर्यो,
अँ, पर्छ पऱ्यो।
दुःख नगरी हुन्न।
अँ, आन्दोलनमा हिँड्यो भने झन् भोकले मरिन्छ झन् फेरि।
जो सरकार आए पनि त्यही हो,
त्यही हो।
हामीलाई अरूले हेप्छ, हेप्ने खाने त्यस्तै हो। के हो त त्यो छ?
होइन।
अरे मैले भेटाउनु भयो कि भन्ने मानेको थिएँ। उहाँ जल्दी आइज जल्दी आइज भने दाइ, राजतन्त्र आउँछ त दाइ?
हजुर।
राजतन्त्र आउँछ त?
राजतन्त्र आउने सम्भावना छैन।
नै तपाईँलाई राजतन्त्र राम्रो लाग्छ कि गणतन्त्र?
अब राम्रो त गणतन्त्र हो। अब गणतन्त्रमा नेताहरू राम्रो भएन। अब के हो,
राम्रो गणतन्त्र तन्त्र हो, तर नेताहरू राम्रो भएनन् कि यार होइन।
राम्रो भएन। नेताहरू देशको बारेमा सोच्नु भएनन्।
बरु सक्छौ भने बरु नेताहरू चेन्ज गर होइन, सक्छौ भने नेताहरू चेन्ज गर।
हो हो, त्यो ठिक छ।
हामी परदेशीहरूको यही छ हाम्रो भनाइ, सक्छौ भने नेताहरू चेन्ज गरेर राखिदेऊ, चेन्ज गरेर राख, त्यही ठिक छ हाम्रो लागि, त्यही छ। त्यो राजतन्त्र किनकि अब त्यत्रो 10 वर्ष जनयुद्ध गरेर त्यही लोकतन्त्रको लागि त्यत्रो उ गरेर 17,500ले त्यत्रो उ गरेर त्यत्रो खुनको नदिया बगाए बिचरा तिनीहरूले, तिनीहरूका कति विधवा बने कति टुहुरा बने होइन, त्यत्रो लडे गरेर लिएर आएको त्यो ऊ लोकतन्त्र त्यति उ गर्न जान्दिनुहुन्न। त्यो कुरा हामीले पनि बुझ्नुपर्छ, त्यो हाम्रै लागि हो भन्ने कुरा हामीले उ गर्नुपर्छ। त्यही हो, बरु सक्छौ भने नेताहरू चेन्ज गर। अब नास्ता खान जाने हो, नास्ता एउटा दुई तिनवटा रोटी दिन्छ, एउटा क्रिम दिन्छ, त्यो क्रिममा हालेर खाने हो, खाने हो, भोक लागेको हुन्छ, झ्याम झ्याम खाने हो। अनि हाम्रो पर्दैन है, नास्ता सास्ता खाएर आउनुपर्छ झ्याममा लगाएर। के गर्ने, खानु पऱ्यो नि, भोक लागेको हुन्छ होइन।
सो गया।
यो त निदा आयो यार, हाल लागेको त क्यारे यार, गएर खानुपर्छ। अब गाह्रो छ, गाह्रो छ यस्तो मौसम। ओ हाम्रो नेपाल में क्या हो रहा है, राजा आ रहे विरोधी है कि नहीं? लोकतंत्र मालूम है? लोकतंत्र, गणतंत्र और उसका राजावादी का हमारा विरोध हो रहा है।
गणतंत्र।
वो राजा आना अच्छा है कि वो राष्ट्रपति आना अच्छा है?
मैं मेरे को क्या मालूम, जो तेरा गाँव वाला अच्छा मुल्क के लिए अच्छा वो आना है अच्छा है।
अच्छा तो राजा से अच्छा तो वो है ना, राष्ट्रपति अच्छा है ना?
राष्ट्रपति अच्छा है,
राष्ट्रपति तो राष्ट्रपति अच्छा है, क्योंकि अब राजा का
जो तेरे मुल्क के लिए अच्छा है वो आएगा तो अच्छा है।
हाँ सबको मुल्क के लिए अच्छा है वो राजा, वो राष्ट्रपति बहुत अच्छा होता है वो। यसलाई के गरे गाडी चलाउँछ, के गाडी चलाउँछ यार, डर लाग्छ यार यार।
जो रिदम टी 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 टी।
खाइयो। अब यति खाएपछि भयो। अब गाइस पानी पर्लायो, पानी पर्लायो भने
भिडियो हो कि फोटो हो बड्डो?
फोटो हान्नु न। जसले जे तन्त्र ल्याए पनि सिभिल हानेर छोड्ने हो, यस्तो गरेर पनि।
अच्छा
ल ल ल ल दमसनी गर न। हामी फेरि यो यहाँबाट यो गाडीमा चढेपछि फेरि उहाँ गएर फेरि अर्को गाडीमा चढ्नुपर्छ। रुमबाट ल्याउने त्यो गाडीले ल्याउँछ उहाँसम्म अफिससम्म, अफिसबाटै फेरि यहाँबाट मान्छेहरूलाई कहाँ कहाँ जाने, कुन कुन ठाउँ जाने अलग मान्छे उ गराउँछ क्या, अलग ठाउँ राख्छ। त्यही भएर पनि हामीलाई अलग अलग त्यो अलग अलग गाडी दिन्छ। ए बाख्रा जस्तो थुनेर हो जानु त। तर बाहिर काम गर्न चाहिँ सकिँदो रहन्छ, बाहिर काम गर्न चाहिँ बहुत गाह्रो हुने रहेछ, सकिँदो रहेछ। भस्मै गर्मी छ, तर आज मौसम अलिक ठिक छ नि त, मान्छे पानी पर्ला जस्तो गरेर अलिक बादल बादल गरेर त्यही भएर पनि अलिक के बेसी भए, नत्र भने त यस्तो घाम हुन्छ, साह्रै गर्मी हुन्छ, तर सकिँदो रहन्छ। के गर्ने, आइहाल्यो। यही बाहिर काम गर्न लाग्यो भने 3 लाख रुपियाँ तिरेर आएको यार, गाह्रो छ। काम गरेर तिर्ने होला त्यो पैसा यार। निन्द्रै लाग्दैन हौ, भएको ओभर टाइम पनि चुक्ली गरेर खाइसक्यो। ल गाइज अब रुममा जानुपर्छ। सो गाइज हाम्रो गाडी आइसकेको छ है। अब यो गाडीमा बिरानी दिएको थियो, बाटो काट्दाखेरि एकदम। यो इधर राख्दो, ये।